समय सर्वश्रेष्ठ सम्पत्ति हो मान्छेको जीवनमा। जसले समयको सम्मान गर्दैन उसलाई पनि समयले कहिले पनि सम्मान गर्दैन। जसले समयलाई सम्मान गर्न जानेको हुन्छ उसलाई समयले पनि सदैव सम्मान गर्ने काम गर्छ। हामीसँग प्रतिदिन 24 घण्टाको समय हुन्छ। हामी 24 घण्टाको समय पाउँछौँ हरेक दिन। त्यस 24 घण्टामध्ये 6 घण्टा निन्द्राको लागि, 1 घण्टा योगको लागि, व्यायामको लागि, 1 घण्टा नृत्य कर्मको लागि जो हामीले गर्नुपर्ने हुन्छ, 2 घण्टाको समय परिवारका लागि, घर परिवारका लागि, सदस्यका लागि र 14 घण्टाको समय यदि हामीले कठोर परिश्रमका लागि छुट्याउँछौँ भने हामी जीवनमा सर्वश्रेष्ठ समयको प्रबन्धक बन्न सक्छौँ। जसले समयको यो सर्वश्रेष्ठ प्रबन्धक बन्छ उनी जीवनमा सफल हुन्छ। हामी हजारौँ कारण छन् मान्छे असफल हुने, हजारौँ सयौँ हजारौँ लाखौँ कारण होलान्, तर सफल हुने एउटै मात्र कारण छ, एउटै मात्र कुरा छ जसले तपाईँलाई सफल बनाउनेछ। आज म तपाईँलाई यस विषयमा कुराकानी गर्नेछु। त्योभन्दा अगाडि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel Beautiful Life. तपाईँ हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफमा हामी ब्युटीसँग रिलेटेड, हेल्थसँग रिलेटेड र खानाका रेसिपीहरूसँग रिलेटेड तीनवटा फ्रेममा रहेर प्रोग्राम चलाउँदै आएका छौँ। यो रहेको छ मोटिभेसनल पार्ट, जसले तपाईँको हृदयलाई छुने काम गर्छ, हृदयलाई सफा गर्ने काम गर्छ। सुन्दर हुनको लागि बाहिरी र भित्री दुवै सुन्दरतामा निखार आउनु आवश्यक हुन्छ। आउनुहोस् एउटा सानो स्टोरीबाट आजको तपाईँलाई स्टोरीको मोरलले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। बस कार्यक्रमलाई अन्त्यसम्म हेर्नुहोला। एउटा गाउँमा दुईजना साथी रहेछन्, एउटा 12 वर्षको रहेछ, एउटा 6 वर्षको रहेछ। दुईजना साथीभाइ एकदमै मिल्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै घुम्ने, सँगै बस्ने, सँगै सुत्ने, हैन? एक दिन उनीहरू खेल्दै खेल्दै परको अर्को गाउँमा पुगेछन्। त्यहाँ एउटा ठुलो कुवा रहेछ। त्यो मध्ये खेल्दा खेल्दै 12 वर्षको त्यो बच्चा जुन थियो त्यो चाहिँ कुवामा झरेछ। झरेपछि ऊ चिच्याउन थाल्यो, बचाऊ बचाऊ भन्न थाल्यो। बिचरा 6 वर्षको अर्को नानी छ, उसलाई कसरी निकालोस्, त्यो सम्भवै भएन। उसले यता हेरो उता हेरो केही देखेन। लास्टमा एउटा डोरी देखो अनि डोरीलाई इनार त्यो कुवाभित्र फ्यालिदियो। त्यो 12 वर्षको बच्चाले डोरीलाई समायो, 6 वर्षको बच्चाले जोड लगायो, तानो, बल प्रयोग गर्यो, आफ्नो सारा शक्ति प्रयोग गर्यो र 12 वर्षको बच्चालाई पानीदेखि बाहिर निकाल्यो र गाउँमा लिएर गयो। गाउँमा हल्ला गर्यो कि यो पानीमा डुबेको थियो, मैले यसलाई निकालेँ। गाउँमा गएर हल्ला गर्यो। कसले पत्याउँछ एउटा 6 वर्षको नानीले 12 वर्षको बच्चालाई कसरी निकाल्छ? कसैले पनि पत्याएनन्। गाउँमा कसैले पनि उनीहरूको कुरा नपत्याइसकेपछि एउटा मुखिया कहाँ उनलाई लिएर गए र मुखियाले सोधे के भएर आयो, हैन? त्यसपछि उनीहरूले भने कि यो बच्चाले भन्छ कि यो 12 वर्षको बच्चा कुवामा झरेको थियो, मैले यसलाई निकाले भन्छ, यो हुनै नसक्ने कुरा हो, हामी यसमा दोधार भयौँ, त्यही भएर चाहिँ हामी यहाँ आएका छौँ भनेपछि मुखियाले यसो अनुहार हेरे र त्यसपछि चाहिँ भने यसले भनेको कुरा सत्य हो, यसले 100% सत्य कुरा बोल्दैछ। सबै गाउँलेहरू मुखामुख गर्न थाले, कसरी हुन्छ एउटा 12 वर्षको बच्चाले 6 वर्षको बच्चाले 12 वर्षको बच्चालाई कसरी कुवाबाट बाहिर निकाल्न सक्छ? तपाईँ भन्नुहोस् कसरी सक्छ? सक्छ त? सक्दैन। मुखियाले पनि झुट बोल्दैछन् भनेर गाउँलेहरूले कुरा गर्न थाले र मुखियाले एउटा शब्द भने जुन शब्दले सारा गाउँलेहरू स्तब्ध बनेका थिए। सबैको भोलि रोकिएको थियो, सबैजना चुप्प लागेका थिए। मुखियाले के भने होला त? मुखियाले भने हो, यो 6 वर्षको बच्चाले 12 वर्षको बच्चालाई पानीदेखि बाहिर निकाल्न सफल भयो, कुवादेखि बाहिर निकाल्न सफल भयो, किनकि उसलाई त्यो बेला भन्दिने एउटै पनि मान्छे थिएनन् कि तैँले त्यो 12 वर्षको बच्चालाई निकाल्न सक्दैनस्। उसको मनले भन्यो, उसको आत्माले भन्यो, उसले वरिपरि मान्छेहरू कोही देखेन, यदि मान्छे थियो भने त जा तैँले सक्दैनस् भन्थे, उसले सक्दैन थियो, तर उसलाई तैँले सक्दैनस् भनिदिने मान्छे कोही पनि थिएनन्, त्यही भएर उसले त्यो बच्चाले त्यो 12 वर्षको बच्चालाई निकाल्न सक्यो। ठिक हाम्रो लाइफमा पनि यस्तै कुराहरू, घटनाहरू घटिरहेका हुन्छन्। हामीलाई भनिदिने मान्छे हुन्छन् कि तैँले गर्न सक्दैनस्, यो काम सक्सेस हुँदैन, यो काम गर्न सक्दैनस्, यसमा त सक्सेस हुँदैन। हो, दुनियाँमा हरेक व्यक्ति फेलर छन् अनि मात्र सक्सेस भएका छन्। त्यसैले फेल हुनसँग नडराउनुहोस्। फेल भनेकै जीवनको परीक्षा हो। बस तपाईँसँग धैर्यता टुट्नु भएन, आफूले आफूलाई विश्वास गर्नु पर्यो। यहाँले चाहनुभएका हरेक कुराहरू पुरा हुन सक्छन्।
हामीलाई भनिदिने मान्छे के हुन्छन्, हामीलाई एउटै मात्र कुराले रोक्छ कि अरूले के भन्ला, अरूले के सोच्ला। हेर्नुहोस् अहिले बिजनेस हेर्नुहोस्, एकदमै स्लो छ बिजनेस, मार्केटमा बिजनेस छैन, व्यापारीहरूलाई थाहा होला व्यापारको पीडा कस्तो छ भनेर। तर लोकल हेर्नुहोस्, रक्सी सानो सानो रक्सी पसल बेच्नेहरू हेर्नुहोस्, उनीहरूको जीवन फस्टाइरहेछ, उनीहरूले चलाइरहेछन् जीविका। आलु चप बिकेको छ, प्याजी बिकेको छ, चटपटे बिकेको छ, हैन, सानोतिनो पानीपुरी पसल बिकेको छ, बाटाका सानातिना झुप्रा पसलहरू राम्रो चलेका छन्। तर हामीलाई के हुन्छ, ती पसल गर्न लाज लाग्छ, अरूले के भन्ला, फलानुले के सोच्ला, ढिस्कानाले के सोच्ला। यसैले गर्दा हामी जीवनमा सबैभन्दा बढी असफल भएका छौँ। एउटा कुरा याद राख्नुहोस्, फलानुले के भन्छ भन्ने कुरा जुन दिन तपाईँको माइन्डबाट तपाईँले आउट गरिदिनुहुन्छ, तपाईँ लाइफमा सक्सेस हुनुभयो। यहाँलाई सक्सेस हुन कसैले पनि रोक्न सक्दैन। जुन दिनसम्म तपाईँले अरूले के भन्ला भन्ने सोच मनमा राख्नुहुन्छ, तबसम्म यहाँ कहिले पनि सक्सेस हुन सक्नुहुन्न। अरूले के भन्ला यसलाई छोडिदिनुहोस्, तपाईँको मनले के भन्छ, तपाईँको आत्माले के भन्छ त्यसलाई मनन गर्नुहोस्। त्यो भन्ने बित्तिकै फेरि तपाईँको आत्माले भन्छ तपाईँलाई भन्ने बित्तिकै तपाईँलाई स्विमिङ नै खेल्न आउँदैन भने एकैचोटि पानीको गहिराइमा गएर झम्मै हाम फाल्नुभयो भने कि त तपाईँ डुब्नुहुन्छ कि कोही वरिपरि छन् भने तपाईँलाई कसैले बचाएर निकालिदिन्छन्। एउटा व्यक्ति के हुन्छ, स्विमिङ खेलेको देख्छ, रहर लाग्छ उसलाई, तर उसले मनमा दृढ सङ्कल्प गर्छ म स्विमिङ खेल्न सक्दिनँ, मलाई पानीसँग डर लाग्छ। दोस्रो व्यक्ति हुन्छ, यस्ता मुला त म गरिहाल्छु नि भन्छ, झम्म गएर हाम फाल्छ, होइन। जानी नजानीको बिजनेसहरू, एकदमै ठुल्ठुलो व्यवसायमा हात हाल्ने, लगानीभन्दा ज्यादा धेरै हौसेर काम गर्ने व्यक्तिहरू, यसमा म पनि पर्छु कुनै समय है। त्यसैले मैले आफ्ना भोगेका कुराहरू यहाँसँग सेयर गर्ने गर्छु। एनिवे, तपाईँले झ्याम्म गएर हाम पनि फाल्नु हुँदैन। र थर्ड व्यक्ति कस्तो हुन्छ, बिस्तारै स्विमिङ सिक्छ, बिस्तारै स्विमिङको बारेमा जानकारी लिन्छ, छेउछेउबाट पानीलाई चलाउँदै जान्छ, अन्तिममा गएर बिचमा गए पनि ऊ डुब्दैन, जता पनि पानीमा ऊ खेल्न सक्छ। लाइफ पनि ठ्याक्कै यस्तै हुन्छ कि जिन्दगीमा फर्स्ट अफ अल अरूले के भन्ला भन्ने कुरा माइन्डबाट कन्सेप्ट त्यो निकालिदिनुहोस् र जे भन्छ तपाईँको हृदयले त्यसलाई तपाईँ आत्मसात गरेर लागू गर्नुहोस्। र दोस्रो कुरा भनेको तपाईँलाई गर्न सक्दैनस् भन्ने व्यक्ति हुनु भएन। अर्कालाई सोधेर सक्छु कि सक्दिनँ, म यस्तो कि हुन्छ कि हुँदैन, म यो गरौँ कि नगरौँ होइन। तपाईँको मनले के भन्छ, तपाईँको आत्माले गर्न सक्छस् भन्छ भने आफूले आफैलाई जब आत्मविश्वासी बनाउनुहुन्छ, जब आफूले आफैलाई दृढ बनाउनुहुन्छ, आफूले आफैलाई आफैमाथि भरोसा गर्नुहुन्छ, तब यहाँलाई जिन्दगीमा सफल हुनको लागि कसैले पनि रोक्न सक्दैन। त्यसैले हजारौं कारण छन् असफलताका। समयलाई सर्वश्रेष्ठ सम्पत्ति मान्नुहोस्, समयसँगै चल्नुहोस्, समयसँगै यहाँले आफ्नो जिन्दगीलाई अगाडि बढाउनुहोस्। यहाँ जीवनमा अवश्य पनि धेरै नै सफल हुन सक्नुहुन्छ। यहाँलाई सफल हुनको लागि कसैले पनि रोक्न सक्दैन। याद गर्नुहोस् यो कुरा, जीवनमा असफल भन्ने कुरा केही पनि हुँदैन। र त्यो बच्चाले निकाले जस्तै यहाँले पनि आफूले आफूलाई प्रुभ गर्न सक्नुहुन्छ कि तपाईँको छेउछाउमा तैँले गर्न सक्दैनस् भनिदिने मान्छे कोही पनि भएनन् भने म एक व्यक्ति होइन, म सम्पूर्ण जीवन हुँ भन्ने कुरा यहाँले आफ्नो मनमा चाहिँ सङ्कल्प गर्नुहोस्। यहाँ जीवनमा सफल हुन सक्नुहुन्छ। यहाँलाई जीवनको धेरै धेरै सफलताको शुभकामना। होइन, मैले बारम्बार भन्ने गर्छु, यो के हुन्छ भने बरु भिडमा हराएको मान्छेलाई भेट्न सजिलो हुन्छ क्या, तर विचार रूपी जुन भिड हुन्छ नि त्यो जङ्गलमा हराएको मानिसको पुरा जीवन अन्धकारमा बित्छ। कुविचारहरूको माकुरो जालमा फसेर व्यक्तिको जीवन त्यसरी समाप्त हुन जान्छ जसरी माकुराले स्वयं बुलेको जालमा आफै फसेर आफ्नो जीवनलाई समाप्त गर्छ। कुविचारहरूलाई मनबाट हटाइदिनुहोस्, सद्विचार ल्याउनुहोस् मनमा, सद्विचार संस्कारवान सम्पन्न हुनुहोस्, त्यही व्यक्ति महान बन्छ। जबकि विचारहीन र संस्कारहीन कङ्गाल दरिद्र बन्ने गर्छ, बदनाम बन्छ होइन। अहिले हेर्नुहोस् काण्डहरू, जति नै कमाए पनि जति नै भए पनि सुन काण्ड हेर्नुहोस् होइन, कतिजनाको जालोमा फसेर को भए। अब सधैँभरि भ्रष्टाचारले यसरी नै देशले परिवर्तन गरोस्, भ्रष्टाचार नहोस् हाम्रो देशमा होइन। यही चाहिँ हामी भगवान्सँग पनि प्रार्थना गरौँ। र हजार शब्दका बाणीहरूभन्दा कर्मको एउटा ध्वनि चाहिँ प्रभावकारी रूपमा गुन्जयमान हुन्छ। त्यसैले तपाईँले कर्म गर्नुहोस् होइन, कर्म गरेपछि अवश्य पनि फल प्राप्त हुन्छ। मैले भने जस्तै आजैबाट यो कुरालाई छोडिदिनुहोस्, अरूले के भन्ला भन्ने कुरालाई छोडिदिनुहोस्। अनि त्यसपछि तपाईँलाई अरूले भन्देलान् भन्ने मान्छे भयो भने त अरूले त जे भन्छन् तपाईँ कहिले सक्सेस बन्न सक्नुहुन्न। त्यो बच्चाले पानीबाट 12 वर्षको बच्चालाई ताने जस्तै तपाईँले आफ्नो जीवनलाई उठाउन सक्नुहुन्छ। यदि वरिपरि तपाईँको तैँले गर्न सक्दैनस् भनिदिने मान्छे छैनन् भने र तपाईँको मनमा डर लाग्दैन कि अरूले के भन्ला, फलानुले के सोच्ला, म पनि सानो पसल गर्थेँ, मसँग ठुलो पुँजी छैन, तर गाउँलेले के भन्लान्, चटपटे बेच्थे, तरकारी बेच्थे, तर मेरा छिमेकी साथीभाइले देख्यो भने मलाई के भन्लान्, यस्तै यस्तै सोच राखेपछि हामी जीवनमा अनसक्सेस हुने गर्छौँ। सो सक्सेसको लागि यहाँले यी दुई कुरालाई मनन गर्नुपर्ने हुन्छ। मेन कुरा अरूले के भन्ला भन्ने शब्दलाई आजदेखि त्यागिदिनुहोस्। हेर्नुहोस् जीवन कसरी परिवर्तन हुन्छ। आजैबाट तपाईँको मनमा लागेको सानोतिनो होस्, आफ्नो कामलाई सुरु गर्नुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। हस् त, आजको लागि भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि म प्रजिता बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई, नमस्ते, जय नेपाल।